सहभागी प्रशिक्षार्थी भाइ बहिनीहरू र शिक्षालय प्रमुखज्यू लगायत सम्पूर्ण शिक्षालयका विभागीय प्रमुखज्यूहरू आफ्नो स्थानमा बसेर हार्दिक अनुरोध गर्दछौँ। हाम्रो फर्मली कार्यक्रम लमही नगरपालिकाका मेयर आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि सुरु गर्नेछौँ। त्योभन्दा पहिले यहाँहरूलाई हामीले भिजुअल कार्यक्रम तपाईँ हामीले गरेको तालिम कस्तो रह्यो त भन्ने कुरा हामीले भिजुअल तयार गरेका थियौँ। त्यो भिजुअल प्रस्तुत गर्न गइरहेका छौँ र मेयर साहब आउनुभयो भने पुनः हामी चाहिँ फर्मली कार्यक्रम अगाडि बढाउनेछौँ र अब हामी भिजुअलमा जानेछौँ। धन्यवाद।
म कार्यक्रम सञ्चालक तथा राप्ती प्राथमिक शिक्षालयको सम्पूर्ण परिवारको तर्फबाट सभापतिको आसन ग्रहणका लागि स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी प्रदेश सभा सदस्य, प्रदेश नम्बर 5 का सदस्य माननीय श्री इन्द्रजित थारूज्यूलाई पनि स्टेजमा, भरानी उपमहानगरपालिकाका नगर प्रमुख श्री नन्दलाल चौधरी सरलाई पनि निम्त्याउन चाहन्छु। राजपुर गाउँपालिकाका प्रमुख डाक्टर राम भूषाल शिक्षालय प्रमुख हुनुहुन्छ, उहाँ एलो प्राथमिक।
रामप्रसाद चौधरी, राम लागि हामी समापन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र सबैभन्दा पहिले आसन ग्रहण कार्यक्रम छ। आजको यस समापन कार्यक्रमका लागि सभापतिको आसन ग्रहण गरिदिन म शिक्षालयका शिक्षा प्रमुख श्री मोतीलाल चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा
त्यस्तै पत्रकार श्री ललितनाथ गुप्ताजीलाई अतिथिको रूपमा हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा राप्ती प्राथमिक शिक्षालयका कोअर्डिनेटर श्री सुरेश चन्द्र गुप्ता सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृषि ट्रेडका ट्रेड प्रमुख समीर पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। र डिप्लोमा इन एग्रिकल्चर प्रोग्रामका कोअर्डिनेटर सुरेश जीएम सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अप्थाल्मिक साइन्स प्रोग्रामका कोअर्डिनेटर तथा स्वास्थ्य ट्रेडका ट्रेड प्रमुख श्री ललितनाथ कलौनी सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा मोटरसाइकल तालिमका प्रशिक्षक तथा टेलिङ अथवा ब्रेस्ट मेकर तालिमका प्रशिक्षक सहायक प्रशिक्षकहरूलाई क्रमशः गोरा चौधरी
भाइ तथा बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रमका सभापति महोदयबाट आज्ञा चाहन्छु कार्यक्रम अगाडि बढाउनको लागि र पछि अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुँदा तपाईँहरूको कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित भइदिनु भएको छ र हामी सर्वप्रथम त सहभागी भएर आफ्नो जिम्मेवारी अथवा प्रशिक्षकले प्रशिक्षण गर्ने जिम्मेवारी र प्रशिक्षार्थीहरूले सिक्ने जिम्मेवारी जुन लिने भएको थियो त्यो सम्पन्न।
सभापति हुनुहुन्छ। उहाँबाट लमही नगरपालिकाका मेयर श्री कुलबहादुर केसी सरलाई प्रमाणपत्र प्रदान गरिने म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमाणपत्र लिनुको लागि सबैलाई समय पुग्दैन, त्यस कारणले प्रशिक्षकजीहरू जसको नाम म पढेर सुनाउँछु, प्रशिक्षकहरू उहाँहरू आएर आफ्नो टिमको सहभागीहरूको प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु। आएर प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु। सरिता चौधरी। यस्तै लमही नगरपालिका 5, लमही नगरपालिका 5 को लमही बजारबाट ड्रेस मेकर तालिममा सहभागीहरूको प्रमाणपत्र लिन प्रशिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्रा चौधरी। भाग्यवती चौधरी आएर आफ्नो सहभागी छैन। र अरूको केही पछि चाहिँ प्रदान गरिन्छ, कृपया यहाँ चाहिँ बस्नु होला। धन्यवाद। शिक्षालय प्रमुख एवं आजका कार्यक्रमका अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु छोटो मन्तव्यबाट। समापन श्री राधेश्याम गुप्ता सरलाई हार्दिक अनुरोध गर्दछु।
आज यस तालिमको समापन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र यस विद्यालय शिक्षालयका शिक्षक, विशिष्ट अतिथिज्यूहरू र उपस्थित तालिममा सहभागी भाइबहिनीहरू, यो तालिम बारे खासै केही जानकारी नभए पनि यो तालिम निजै उपलब्धिमूलक छ भन्ने मैले विश्वास लिएको छु। र यस तालिम लिइसकेपछि भाइ बहिनीहरूले त्यत्तिकै चाहिँ घरमा बसेर नछोडिदिनु होला, किनभने सुनलाई जति घोट्यो उति चमक आउँछ। मैले एउटा टेप रिकर्ड किनेको थिएँ 3000 रुपियाँमा, त्यो केही दिनसम्म राखिदिएँ, राखी राखी त्यो केही दिनपछि त्यो चल्दै चलेन। यदि तपाईँले पाएको शिक्षा यदि त्यत्तिकै राखिदिनु भयो भनेपछि त्यो पछि फाइदाजनक हुने छैन। यसकारण तपाईँहरूले पाएको शिक्षा आफ्ना छिमेकीमा, आफ्ना भाइहरूमा, आफ्ना बन्धुहरूमा, आफ्ना नजिक साथीहरूमा आदान प्रदान गर्नुहोला भन्ने विश्वास लिएको छु। र यो तालिममा लमही नगरपालिकाको विशेष सहयोग रहेछ भन्ने कुरा मैले बुझेँ र यो नगरपालिकाले भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माण गर्ने काममा अग्रसर भएको छ। यसकारण म लमही नगरपालिकालाई आफ्नो हृदयदेखि र नयाँ युग राष्ट्रिय दैनिकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र भविष्यमा यस शिक्षालयप्रति लमही नगरपालिकाको दृष्टिकोण र योगदान सधैँ रहिरहोस् भन्ने म लमही नगरपालिकाका प्रमुखज्यूसँग आग्रह पनि गर्दछु। कार्यक्रम सफल रहोस् र भाइ बहिनीहरूको भविष्य उज्जवल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ गर्न चाहन्छु। हवस्, धन्यवाद।
सञ्चारकर्मी श्री राधेश्याम गुप्ता सर, उहाँले शुभकामना पनि दिनुभयो र कार्यक्रमको सफलताको लागि धन्यवाद पनि दिनुभएको छ। अब कार्यक्रममा मन्तव्यको लागि म कृषि ट्रेड प्रमुख समीर पोखरेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समापन कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी प्रमुख अतिथिज्यू, र विभिन्न ट्रेडका ट्रेड प्रमुखज्यू, कोअर्डिनेटर सरहरू र यस समापन कार्यक्रममा उपस्थित हुनुभएका प्रशिक्षार्थी साथीहरू, सर्वप्रथम त 65 दिनको विभिन्न शीर्षकमा रहेका तालिमहरू सकेर आज यस समापन कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई बधाई दिन चाहन्छु। सबैजनाले प्रमाणपत्र पनि हातमा लगभग लगभग सबैजनाले पाइसक्नु भएको छ, फेरि पनि बधाई दिन चाहे। र पक्कै पनि यो 65 दिनको तालिममा सबैजनाहरूले धेरै कुरा सिक्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ र यो सिकाइ चाहिँ तपाईँहरूको अब आउने दिनहरूमा आफ्नो व्यावहारिक फिल्डमा एकदमै लागु होस्, प्रोडक्टिभ होस्, फ्रुटफुल होस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कृषि ट्रेड प्रमुख श्री समीर पोखरेल सर। र हामीले लमही नगरपालिकामा धेरै कार्यक्रम चलाए तापनि आज 6वटा कार्यक्रमको समापन भइरहेको छ। 6वटा कार्यक्रममध्ये ब्युटिसियन, त्यस्तै मोटरसाइकल रिपेयरिङ र ड्रेस मेकर, यी तीनवटा 6वटा कार्यक्रमलाई समन्वय गर्नको लागि हामीले नगरपालिकासँग समन्वय गरेका थियौँ र नगरपालिकाले जहाँ जहाँ हामीलाई कार्यक्रम चलाउन दिनुभएको थियो त्यो ठाउँमा हामीले कार्यक्रम चलायौँ र कतिपय आज समापन भइरहेको छ। र यसै क्रममा केही शब्द राखिनको लागि म स्वास्थ्य ट्रेड प्रमुख श्री ललित मोहन कलौनी सरलाई अनुरोध गर्दछु।
आजको यस समापन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख सर, पत्रकार सर लगायत विभागीय प्रमुख साथीहरू, सरहरू र कोअर्डिनेटर सरहरू लगायत मञ्चमा आसीन ग्रहण गर्नुभएका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू र प्रशिक्षक साथीहरू, र मैले यहाँ आउँदाखेरि धेरै कुरा त यो फिल्डको बारेमा थाहा नभए पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद जुन सिटिइभिटी र प्राविधिक शिक्षालय र नगरपालिका बीच समन्वय भएर जुन यो तालिम सफलतापूर्वक तपाईँहरूले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गर्नुमा सबैको योगदान, प्रशिक्षक साथीहरू लगायत प्रशिक्षार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबका आगामी दिनहरूमा स्वरोजगारमूलक जुन तालिम छ, यो तालिमले आफू मात्र नभएर गाउँघरतिर विभिन्न चाहिँ तपाईँहरूले अरू बेरोजगार युवाहरूलाई पनि रोजगार दिनुहुनेछ भन्ने आशा लिएका छौँ भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ललित मोहन कलौनी सर। र डिप्लोमा तर्फको भेटनरी साइन्सका कोअर्डिनेटर अथवा साइन्स फ्याकल्टीका कोअर्डिनेटर सुरेश चन्द्र गुप्ता सरलाई छोटो शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी आउनुभएका अतिथिज्यूहरू, त्यसै गरी विभिन्न ट्रेडका सरहरू, विभागाध्यक्षहरू, त्यसै गरी परीक्षार्थी भाइ बहिनी लगायत प्रशिक्षक सरहरू, सर्वप्रथम सरहरूले भनिसक्नु भएको छ, आजको यो 65 दिने तालिम समापन गएर यहाँहरू सर्टिफिकेट हातमा आइसकेको हुनाले हाम्रो तर्फबाट पनि र व्यक्तिगत मेरो तर्फबाट पनि सबैले परीक्षार्थीहरूलाई बधाई छ। त्यसै गरी अब जुन यो सर्टिफिकेट प्राविधिक शिक्षा भनेर हामीले चाहिँ लिएका छौँ, पक्कै पनि यसलाई चाहिँ व्यवहारमा सधैँ हामी लागू गऱ्यौँ भने हामीले लिएको ज्ञान सिप एकदम तीक्ष्ण रूपमा अगाडि बढ्दै जान्छौँ, राम्रो हुँदै जान्छ। र त्यो सर्टिफिकेटलाई प्रयोगमा ल्याएन भने, व्यवहारमा ल्याएन भने पक्कै पनि त्यसको महत्त्व घट्दै जानेछ। त्यसकारण हामीहरू दैनिक जीवनमा यसलाई रोजगारीको रूपमा अथवा व्यवहारको रूपमा दुवैमा के हुन्छ, यसलाई जति सक्यो हामीले चाहिँ व्यवहारमा प्रयोगमा ल्यायौँ भने पक्कै पनि हामीले सिकेको सिप ज्ञानहरू बढ्दै जानेछ र हामी त्यसमा दक्षता प्राप्त गर्दै जानेछौँ। त्यसकारण यो सिप रोजगारमूलक अनि आयमूलक साथै चाहिँ व्यवहारमूलक होस् भनेर दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
रन्यापुर ग्रुप चाहिँ यस सभामा उपस्थित हुनुभएको हुँदा उहाँहरूलाई ताली पिटेर स्वागत गरौँ है त। अब मन्तव्य राख्ने क्रममा कृषितर्फका डिप्लोमा कृषितर्फका कोअर्डिनेटर श्री सुरेश जीएम सरलाई हार्दिक अनुरोध गर्दछु।
यस 65 दिने तालिम सम्पन्न गरेर समापनको लागि आज यहाँ हामी उपस्थित छौँ। आज यस कार्यक्रमका सभापति सँगसँगै शिक्षालय प्रमुख, त्यस्तै लमही नगरपालिकाका नगर प्रमुख, पत्रकार सर र ट्रेड प्रमुखहरू र त्यो सँगसँगै कोर्स कोअर्डिनेटर सरहरू र साथै आज 65 दिन तालिमको 65 दिनको तालिम तह एकको तालिम समापनको बेलामा उपस्थित हुनुभएका प्रशिक्षक, सहायक प्रशिक्षक र तालिमे प्रशिक्षार्थी साथीहरू, अब साँच्चै नै पहिलो प्रथम त म बधाई दिन चाहन्छु। यसरी 65 दिनको तालिम चाहिँ राम्रोसँग सफलतापूर्वक समापन हुने अवस्थामा आइपुगेको छ। यति मात्रै होइन, यो तालिम सम्पन्न मात्रै गरेर पनि नपुग्ने हो। यसमा चाहिँ अझै तपाईँहरूको सिप परीक्षणको कुराहरू पनि आउँछ। यो सिप परीक्षण पनि पास हुनुपर्छ भन्ने कुराहरू सायद बारम्बार सरहरूले भनिराख्नु भएको होला। त्यसमा अझै राम्रो रिजल्ट ल्याउन सक्नुभयो भने अझै धेरै राम्रो देखिनेछ, जुन कि तपाईँहरूको सिप चाहिँ पहिचान हुन्छ। नेपालमा चाहिँ बल्ल, नेपाल मात्रै होइन कि बाहिर पनि गयो भनेपछि सिप चाहिँ पहिचान हुन्छ भन्ने बुझिन्छ। नत्र भने त्यो सिलाइ कटाइ गर्ने कुराहरू अथवा गएर ब्युटी पार्लरको कामहरू र त्यो बाहेकको विभिन्न मोटरसाइकल मर्मत गर्ने काम चाहिँ पहिला पनि नगरेको होइन, गर्नुभयो होला, तर सर्टिफिकेट कागजात चाहिँ डकुमेन्ट तपाईँहरूले थिएन। त्यो चाहिँ अब तपाईँले फेरि पाउनुहुन्छ भन्ने आशा गर्दछु र त्योमा चाहिँ राम्रो गर्नुहुनेछ भन्दै तपाईँहरूले सिकेका सिपहरू अझै व्यावहारिक रूपमा हुँदै जाउन् र ठाउँ ठाउँमा कुना काप्चामा पनि अझै तपाईँले सेवाहरू पुर्याउँदै जानुहुनेछ। अझै नेपालको केही मात्रामा चाहिँ अर्थतन्त्रमा पनि केही सेवा पुर्याउनुहुन्छ भन्दै सफल रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कृषि तर्फका कोअर्डिनेटर श्री सुरेश जीएम सर र हाम्रो सबै तालिममा सहभागी हुनुभएका बहिनीहरूले, प्रशिक्षकहरूले फुलमाला ल्याएर आउनुभएको जस्तो लाग्छ। कृपया जल्दी ल्याउनु भएको छ, यहाँ आएर आजका प्रमुख अतिथि, लमही नगरपालिकाका प्रमुख अतिथि, वरिष्ठ पत्रकार र हाम्रो कार्यक्रमका सभापतिज्यूलाई फुलमाला लगाइदिन हार्दिक अनुरोध गर्छु। कृपया। अनि उहाँ पत्रकार सर। अनि सरहरू त्यहाँ यता जेएम सर अब यता गुप्ता सरको
धन्यवाद बहिनीहरूलाई। पहिले हाम्रा अतिथि र कार्यक्रमको सभापति तपाईँलाई फुल र अबिर मालाले र अथवा राप्ती प्राथमिक शिक्षालय राप्ती गाउँपालिका 3 र लमही नगरपालिका बीच भएको सहमति र सहकार्यमा नेपाल सरकार स्वरोजगार युवा स्वरोजगार अन्तर्गतको तालिम हामीले सञ्चालन गरेका थियौँ। त्यो तालिमको समापनको लागि हामीले अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर आफ्नो नगरपालिकाका युवाहरूलाई तालिम दिलाउन सक्षम हुनुभएको थियो र त्यसपछि हामीले उहाँलाई इन्भाइट गरेका थियौँ, उहाँ आउनुभएको छ र उहाँले चाहिँ हामीलाई दिनुभएको चाहिँ जुन चाहिँ निर्देशन थियो त्यो निर्देशन अनुसार चारवटा आजको दिनमा समापनमा चारवटा ड्रेसमेकर र मोटरसाइकल रिपेयरिङ र अर्को ब्युटिसियन कार्यक्रमहरू छ। त्यो कार्यक्रममा सहभागीहरूलाई केही शब्द राखिदिन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गौतम सर। राप्ती प्राविधिक शिक्षालयद्वारा सञ्चालित प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सञ्चालित भएका तालिमहरूको समापन कार्यक्रमका सभाध्यक्ष एवं राप्ती प्राविधिक शिक्षालयका प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित वरिष्ठ पत्रकार राधेश्याम गुप्ताज्यू, त्यसैगरी राप्ती प्राविधिक शिक्षालयका विभिन्न पदमा रहेर क्रियाशील हुनुभएका सरहरू र यो समापन कार्यक्रममा सहभागी सबै प्रशिक्षक प्रशिक्षार्थीहरू सबैमा म लमही नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज प्रधानमन्त्रीको सपना यो मुलुकलाई समृद्ध नेपाल र सुखी जनता बनाउने जुन उद्घोष गरिरहनु भएको थियो, त्यो उद्घोष अन्तर्गतको एउटा क्रियाकलाप जुन सबै नेपालीहरूलाई कम्तीमा पनि एक घरबाट एकजना मान्छे रोजगार हुनुपर्छ भन्ने उद्देश्यका साथ आयोजना गरिएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत मान्छेलाई दक्ष बनाउने, यहाँका युवा युवतीहरूलाई दक्ष बनाउनका निम्ति जुन कार्यक्रमको आयोजना गरिएको थियो, त्यो कार्यक्रम अन्तर्गत लमही नगरपालिकामा सञ्चालित मोटरसाइकल रिपेयरिङ, ब्युटिसियन र ड्रेस मेकर गरेर मलाई लाग्छ जम्मा 120 जनाहरूको त्यो तालिम हो, त्यो पुरा भएको छ। तपाईँहरू त्यो तालिम पुरा गरेर आज सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु र फेरि तपाईँहरू कति सिप सिक्नु भएको छ त्यसको परीक्षा हुन्छ, त्यो परीक्षाबाट तपाईँहरूले पाउनुपर्ने सर्टिफिकेट सबैले पाउनुहोस्। म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज असाध्यै गर्व लागेको छ, खुसी लागेको छ। लमही नगरपालिकाबाट यत्रा युवा युवतीहरू दक्ष हुनुभएको छ। हिजोसम्म तपाईँहरू काँचो माटो हुनुहुन्थ्यो, तपाईँहरूले केही गर्न सक्नुहुन्थेन, जे बनायो त्यही बन्थ्यो। आज तपाईँहरू एउटा साइजको आकार ग्रहण गरिसक्नु भएको छ, एउटा साइजमा आइसक्नु भएको छ, एउटा सिप सिकेर एउटा दक्ष जनशक्तिका रूपमा उत्पादित भइसक्नु भएको छ। अब नगरपालिकाले, यो मुलुकले तपाईँहरूबाट अपेक्षा गरिरहेको छ। तपाईँहरू यो राष्ट्र निर्माणका सन्दर्भमा अब तपाईँहरूको कुनै न कुनै भूमिकाको अपेक्षा राज्यले गरिरहेको छ। म सबैसँग अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूको काँधमा असाध्यै ठुलो जिम्मेवारी सुम्पेको छ राज्यले। हिजोसम्म तपाईँहरू कसैमा आश्रित हुनुहुन्थ्यो, बुवामा आश्रित हुनुहुन्थ्यो, आमामा आश्रित हुनुहुन्थ्यो, श्रीमानमा आश्रित हुनुहुन्थ्यो, श्रीमती मतलब बुवा आमा इष्टमित्रहरूका उसमा आश्रित हुनुहुन्थ्यो। आजदेखि तपाईँहरू अब हामीले केही गर्नुपर्छ, हामी यो मुलुकको एउटा दक्ष जनशक्तिका रूपमा स्थापित भइसक्यौँ भन्ने त्यो जिम्मेवारी बोध तपाईँहरूका बिचमा हुनुपर्छ। तपाईँहरू अब यसरी बेरोजगार बसिरहने होइन। आफूले सिकेका सिप अनुसार तपाईँहरू कुनै न कुनै पेसा व्यवसायसँग जोडिनुपर्छ। चाहे त्यो आफै पसल खोलेर होस्, चाहे कसैले खोलेको पसलमा आफू त्यसको प्रशिक्षकका रूपमा होस्, तपाईँहरू कतै न कतै पेसा व्यवसायमा जोडिनुपर्छ। तब मात्रै राज्य र तपाईँहरूका प्रशिक्षकले आजसम्म मेहनत गरेर तपाईँहरूलाई सिकाएको त्यो सिपको उपलब्धि हुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूको त्यो बुझाइ, त्यो सोचाइ छ भन्ने कुरा मलाई विश्वास लागेको छ। हिजो हामी लामो समय यो मुलुकलाई आर्थिक समृद्धि बनाउने कुरामा लाग्न सकेनौँ। मैले धेरै ठाउँ भनेको छु, हरेक समयमा अधिकारको आन्दोलनमा, हक अधिकार प्राप्ति गर्ने लडाइँमा लामो समय हामी लाग्यौँ। हामीले आफ्नो सुख सहयोग, आफू समृद्ध हुने, आफ्नो परिवारलाई व्यवस्थित गर्ने भन्ने हाम्रो सोचाइ कहिले रहेन। कसरी यहाँ चलिरह्यो। 62-63 को जनआन्दोलनपछि यो मुलुकमा संविधानको घोषणा भएको छ। अहिले राज्य सङ्घीयताको मोडेलमा अगाडि बढेर तीन वर्ष निर्माणमा हाम्रा जस्तै देशहरू, हामीभन्दा अझ गरिब देशहरू अहिले आर्थिक रूपले समृद्ध भइसकेका छन्। त्यो मुलुक तीन देशहरूभन्दा हाम्रो देशलाई अझ समृद्ध बनाउनका निम्ति अब हाम्रो भूमिका के छ भनेर हामीले आफ्नो भूमिका खोज्ने बेला आएको छ। त्यसकारण म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, राज्यले जुन खालको अपेक्षा सोच राखेको छ, त्यो अपेक्षालाई पुरा गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। म तपाईँहरूलाई स्थानीय सरकारका तर्फबाट अनुरोध गर्न चाहन्छु, आश्वस्त पार्न चाहन्छु, तपाईँहरूलाई योभन्दा फर्दर केही कुराहरू चाहिन्छ, केही कुराहरूको अपुग छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। अब तपाईँहरूको दायित्व तपाईँहरूलाई अझ दक्ष बनाउने, तपाईँहरूलाई कुनै न कुनै पेसा व्यवसायसँग जोड्ने दायित्व नगरपालिकाको पनि हो। आजसम्म राज्यले तपाईँहरूप्रति लगानी लगाएको थिएन। अब तपाईँहरूलाई त्यसै खेर जान दिने अवस्थामा राज्य पनि छैन र तपाईँहरू पनि हुनुहुन्न। त्यसो भएको हुनाले तपाईँहरूलाई केही समस्या पर्यो भने, तपाईँहरूलाई केही कुराको अझै अभाव खट्क्यो भने योभन्दा एडभान्स तालिमका निम्ति के गर्न पर्छ त्यो कुरा तपाईँहरूले नगरपालिकामा आफ्नो स्थानीय सरकार समक्ष राख्नुहुनेछ। हामीले यो सक्छौँ, हामी स्थानीय सरकारकै माध्यमबाट गरौँला, नसके फेरि पनि सङ्घीय सरकार प्रदेश सरकारसँग अनुरोध गरेर तपाईँहरूलाई दक्ष बनाउने काममा लागौँला। तर अब तपाईँहरू प्रतिगमन फर्केर पछाडि फर्किने कुरा गर्न हुँदैन। अब हिजोको जस्तै हामी के अरे त्यो लावारिस जीवन बिताउँछौँ भन्ने खालको सोच तपाईँहरू राख्न हुँदैन। अब हामी केही गर्छौँ, यो समाजमा केही गर्नका निम्ति हामीले यत्रो समय खर्च्यौँ, राज्यको यत्रो के अरे धन हामी खर्च्यौँ, त्यसो भएको हुनाले हामी त्यो ढङ्गको सोच राखेर अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूले राख्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वासका साथ यो कार्यक्रमको आयोजना गर्ने जसले प्रदेश सरकारसँग पैरवी गरेर 1500 युवा युवतीलाई दक्ष बनाउनका निम्ति जुन कसरत गर्नुभयो राप्ती प्राविधिक शिक्षालय, म शिक्षालयका प्रमुख लगायत यो शिक्षालयको टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कम्तीमा पनि यो दाङ जिल्ला रोल्पा
दाङ जिल्लाको 4 लमही नगरपालिका र 3
यसमा 600
एक प्रदेशलाई
यहाँ 750,
यहाँ त 1500
1500 युवा युवतीलाई दक्ष बनाउने काम राप्ती प्राविधिक शिक्षालयले गरेको छ। यो सामान्य कुरा होइन। देख्दा 1500 त्यो थोरै लाग्ला, तर 1500 मान्छेहरू उत्पादनमा लागे भने, 1500 मान्छेहरूले आय आर्जन गर्न लागे भने यो मुलुकको काया पलट हुन्छ, यो दाङको काया पलट हुन्छ। त्यसो भएको हुनाले अब दाङवासी अझ खास गरिकन देउखुरी, त्यो पनि लमही नगरपालिकामा अब हामी कोही गरिब छ, कोही आर्थिक रूपले विपन्न छ भन्ने मनस्थिति हामीसँग हुने छैन। हामी 4-5 वर्षभित्र नतिजा आउने गरी लमही नगरपालिका सबै स्थानीय तहहरूभन्दा समृद्ध नगरपालिका हो भन्ने खालको सन्देश प्रवाह गर्नका निम्ति तपाईँ र हाम्रो संयुक्त प्रयासबाट त्यो कुरा प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो विश्वासमा कतै कतै कुठाराघात हुने छैन। तपाईँहरूले फुल सहयोग गर्नुहुनेछ र मैले तपाईँहरूका हरेक कदममा फुल सहयोग गर्ने, साथ दिने र त्यसको नेतृत्व गर्ने प्रतिबद्धता तपाईँहरूका बिचमा राख्दै यो राप्ती प्राविधिक शिक्षालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यत्रा जनशक्तिहरूलाई तयार पारिदिएर जुन एउटा बाटो देखाउने काम गर्नुभएको छ र सहभागी सबै साथीहरूको तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो अवसर प्रदान गर्नुभयो। म हिँड्दा हिँड्दै म बुटोल जाने हतारमा भएको समयमा पनि त्यो समय ठ्याक्कै भनेकै अनुसार म्यानेज गरिदिएकोमा म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि पनि सहभागी सबै उपस्थित सबै भाइ बहिनीहरूलाई तपाईँहरूको उज्जवल भविष्यको कामनासहित नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
आजका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, लमही नगरपालिका अथवा स्थानीय सरकार प्रमुख श्री फुलबहादुर केसी सर, यहाँलाई भनिसक्नु भएको छ। हाम्रो नेपालमा 7वटा प्रदेश छ। 7वटा प्रदेशमा एउटा प्रदेशलाई 6000 जना व्यक्तिहरूलाई तालिम दिनको लागि तालिमको कार्यक्रम थियो। भनेपछि हामीले म्याक्सिमम पायौँ भने 600 जना मात्रै पाउँछौँ, तर हामीले 1500 जनालाई तालिम दिन सक्छौँ भनेर हामीले आँट गरेर यो शिक्षालयले 1500 जनाको लागि चाहिँ व्यवस्थापन गर्यो र यसमा हामीलाई प्रमुख सहयोग गर्नको लागि स्थानीय सरकारसँग हामीले अनुरोध गऱ्यौँ र स्थानीय सरकार राप्ती गाउँपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका छोटो समयमै आफ्नो मन्तव्य पुरा गरेर जानुभएको छ, उहाँलाई धन्यवाद दिन्छौँ। र तपाईँहरूलाई अब हामीले यही तालिमसँग रिलेटेड तालिमसँग समन्वय भएर तालिम कार्यक्रम चलाए अन्तर्गतका तालिमका झलकहरू र त्यसपछि गएर।
राप्ती प्राविधिक शिक्षालय, राप्ती प्राविधिक शिक्षालय, 25 वर्ष।
अहिले चाहिँ एक
लागे। अनि पहिला चाहिँ थोरै थोरैबाट सुरु गरेँ, अहिले चाहिँ टोटल जमिन चाहिँ 6.5 बिघा चाहिँ छ। अब
थियो र प्राविधिक शिक्षालयमै मैले चाहिँ लोकसेवा पास गरेर आज यस संस्थाको प्रमुख भएर बस्नु भएको छ।
राप्ती प्राविधिक शिक्षालय लालबर्दिया सिएमए पढेको, पास आउट चाहिँ 2072 साल। अहिले 3 वर्ष भयो। म अहिले लमही फ्लोरेन्स हस्पिटलमा अरूको रूपमा काम गरिरहेको छु। म डक्टरहरूलाई सहयोग गर्छु अनि बिरामी आएको बेलामा टिपी आरबिपीहरू अनि भाइटल साइन्सहरू लिन्छु अनि त्यसपछि मात्रै रेफर गर्छु। अनि त्यो बिरामी आएको बेलामा मलमपट्टिहरू लगाइदिने गर्छु। त्यसपछि डक्टरले लेखेको प्रिस्क्रिप्सन अनुसार म मेडिसिनहरू फार्मेसीमा पनि सहयोग गर्छु।
पाइसकेर सुर्खेत वीरकुण्ड हस्पिटलमा ओजिटी गरेँ। ओजिटी गरिसकेपछि केही महिनासम्म म बसेँ। त्यसपछि म लमहीको कान सुन्नेमा काम गर्न थालेँ, जब गर्न थालेँ। त्यहाँ बिस्तारै काम सिक्दा सिक्दा अनि त्यसपछि म आफ्नो घरमा पनि सानो थोरै दुई चारवटा एन्टिबायोटिकहरू, एनाल्जेसिक औषधिहरू अनि ड्रेसिङहरू, टाँकाहरू, फर्स्ट एडको लागि सामान राखेँ। अहिले चाहिँ गाउँमा बिरामीहरूले फोन गर्नुहुन्छ भने म सामान लिएर जान्छु।
म यहीँ लालबर्दिया राप्ती प्राविधिक शिक्षालयबाट सिएमए पढेको हो। म त्यसमा पढेको 66 वर्षपछि पुगेको छु र म त्यहाँ काम गर्न लागेको लगभग 9-10 वर्ष। मेरो घरमै परिवार हो र अध्ययन गर्छु। यो कामले म खुसी छु।
छोटो अवधिका तालिमलीहरूको जीवनस्तरमा गुणात्मक वृद्धि देखा पर्यो।
4 क्लास मात्रै पढेछु। प्राविधिक शिक्षालयबाट 2 लेभल गरेको छु। 2 लेभल गरेको 2 वर्ष भएको छ। अनि यस्तै तालिम चलाएको मेरो दुईचोटि भइसकेको छ। पहिला लमही चलाएको हो, अहिले यहाँ चलाएको छु। र अहिले चाहिँ प्रशिक्षकको रूपमा चलाइराखेको छु। अहिले त धेरै राम्रो लागिरहेको छ, किनकि नपढेको मान्छे पनि यति माथिसम्म पुगिसकेछ भने खुसी लाग्छ। योभन्दा फेरि फेरि पाउँछु कि भन्ने आश मसँग छ। अरू ठुलो लेभलमा जान्छु कि भन्ने, फेरि लेभलको पास गर्न सक्छु कि भन्ने आशमा छु सर। अहिले त धेरै फरक भइसकेको छ सर। पहिला के नै सिक्ने गरेर के नै गर्न सक्छ, यसले सिकेर के गर्छ, पेलोमा राख्न सक्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ पेलोमा राखेर पनि प्रशिक्षकको रूपमा हिँड्नेछु। धेरै खुसी लाग्छ सर। भन्ने मान्छेको मुख रोक्न सक्दैन भन्ने जस्तै।
म चाहिँ 2073 सालमा राप्ती प्राविधिक शिक्षालयबाट लेभल 2को प्लम्बिङको तालिम लिएको होइन। त्यसपछि मैले प्लम्बिङको काम प्लस टाइल्स समारोहको काम गर्दै आएको छु, ठेक्का आफैले लिन्छु। र म चाहिँ विगत छोटो अवधिको प्लम्बिङको चाहिँ ट्रेनर पनि अहिले सञ्चालन गरिरहेको छु, तालिममा सहभागी छु होइन। अनि मसँग चाहिँ अहिले लगभग 5-7 जना के अरे काम गर्ने मेरो सहयोगीहरू राखेको छु।
राप्ती प्राविधिक शिक्षालयबाट मैले लगभग 35 दिने भेटनरी तालिम जस्तै गरेँ। त्यसपछि म चाहिँ त्यो गर्दा गर्दै 2 वर्ष फिल्डमा घुमेँ। फिल्डमा घुमिसकेपछि फिल्डको अनुभव लिएर 2 वर्ष डबल लेभलको स्किल टेस्ट दिएँ। त्योबाट म सफल भएँ भनौँ। त्यो गर्दा गर्दै बाहिर दिनभरि बाहिर फिल्ड घुम्ने अनि त्यो साइड व्यापारको लागि म बन्दुक व्यवसाय गर्दै पनि आइरहेको छु र त्यसको साथसाथै लोकल मुद्राको पनि बढिया बनाउने त्यही भइरहेको छ।
कृषि र स्वास्थ्यका क्षेत्रमा प्राविधिक शिक्षा तथा सिप एवं विभिन्न विषयमा छोटो अवधिका तालिम मार्फत सिप प्रदान गरी सहज र सम्मानपूर्ण जीवन दिन सकेकोमा उत्साहित बनेको राप्ती प्राविधिक शिक्षालय विक्रम सम्वत 2073मा डिप्लोमा स्तरका सिभिल ओभरसियर र अफ्थाल्मिक साइन्सका प्राविधिक कक्षाहरू सञ्चालन गर्ने अवस्थामा पुग्यो। यहाँनिर आइपुग्दा तीनवटा विधामा 3वटा लामो अवधिका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने अवस्थामा पुग्यो।
अवस्था त्यस्तै छ र विकास नगरेको हिसाबले गर्दा विकास गर्नको निम्ति अब यस सर्वोच्च पढेर उनीहरूले केही गर्ने सोच चाहेको होला र आफ्नै जिल्लामा पनि सर्वोच्च पढ्ने नभएको हुँदा यहाँ दाङ जिल्लामा राप्ती प्राविधिक शिक्षालयले पढाइ हुन्छ भनेर हामी त्यति टाढाबाट यहाँ पढ्न आयौँ।
कडा मेहनत, पारदर्शिता र सुशासनको अभ्यासका कारण राप्ती प्राविधिक शिक्षालयले आफ्नो जीवनकालका 25 वर्षमा 3100 भन्दा बढी युवाहरूलाई लामो अवधिका प्राविधिक शिक्षा र 4500 भन्दा बढी व्यक्तिहरूलाई छोटो अवधिका तालिम मार्फत राष्ट्र विकासमा योगदान गर्ने सुवर्ण अवसर प्राप्त भयो।
शिक्षा विकासको ढोका हो, प्राविधिक शिक्षा विकासको मूल ढोका हो भन्ने मान्यता राख्दै हिजोका दिनमा मानव दासका रूपमा चिनिने थारू समुदाय, कमैया, कमलरीहरू यस शिक्षालयले प्रदान गरेको व्यावसायिक सिपको माध्यमबाट त्यस्ता व्यक्तिहरू रोजगार दिने सफल उद्यमीका रूपमा परिचित छन्। यहाँबाट उत्पादित दक्ष र मध्यम स्तरका जनशक्तिहरू देशको जस्तोसुकै भौगोलिक अवस्थामा पनि सेवारत र सक्षम मानिन्छ।
दाङ जिल्ला 5 नम्बर प्रदेश हुँदै राष्ट्रिय स्तरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदायक संस्थाका रूपमा विशिष्ट पहिचान बनाउन सक्षम भयो।
हिसाबमा बेलामा सिएमए, सिमी सर्वोच्च र कृषि जेठे तिनवटा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गरी कार्यक्रम स्वीकृत भएको थियो र यो कार्यक्रम स्वीकृत भइसकेपछि भर्खर तालिमबाट यो संस्थाले आफ्नो कार्यक्रम अगाडि बढाएको थियो छोटो दिन तालिमबाट र पछि ती तालिमको लागि भनेर जम्मा 61 जना कर्मचारीहरूको दरबन्दी थियो।
हजुर,
भेटनरी साइन्समा डिप्लोमा तहको कार्यक्रम स्वीकृत भयो र हामीले कार्यक्रम स्वीकृत गरेअनुसार भेटनरी कार्यक्रमबाट 40 जना विद्यार्थीहरू चाहिँ यो तहमा भर्ती गरेका थियौँ। तर त्यो कार्यक्रम स्वीकृत भए पनि मौजुदा दरबन्दीबाट नै चलाउने भनेर चाहिँ माथिबाट निर्देश भयो। त्यही निर्देश अनुसार हामी चलायौँ पनि र पछि गएर पुनः फेरि हामीले प्लान्ट साइन्स थप्यौँ, सिभिल इन्जिनियरिङ होलसेल थप्यौँ, हेल्थ सेक्टरमा हामीले अप्थाल्मिक जो राप्ती आँखा अस्पताल र हाम्रो सहकार्यमा चाहिँ सञ्चालन भएको यी कार्यक्रम थप्यौँ र प्राविधिक शिक्षा तालिमको तर्फबाट छोटो दिनको तालिमको अलावा हामी यो एक वर्ष अथवा 18 महिना तालिम पनि हामी के कार्यक्रम चलाउँछौँ भनेर सिभिल इन्जिनियरिङ, त्यस्तै ल्याब असिस्टेन्ट, अनि त्यसपछि अमिन र सिएमए कार्यक्रम थप्यौँ र थप्दै गर्ने क्रममा अहिले हामीसँग जम्मा 40 जना कर्मचारीहरू मौजुदा हुनुहुन्छ। 61 जनामा 40 जना छन्, तैपनि हामीले कार्यक्रमलाई राम्रै तरिकाले सफल तरिकाले चलाएका छौँ र हामीसँग बिहान 6 बजेदेखि राति 8 बजीसम्म हामी कार्यरत रूपमा र म र अन्य प्रशासनिक कर्मचारी र प्राविधिक कर्मचारी आफ्नो जिम्मेवारी बिहान बजेदेखि हामी लागेका छौँ।
राप्ती प्राविधिक शिक्षालय 25 वर्षको परिपक्व युवा अवस्थामा प्रवेश गरेको छ। विक्रम सम्वत 2076 साल वैशाख 3 गते देश, प्रदेश, जिल्ला, स्थानीय तह, समुदायका व्यक्तिहरूको उल्लेख्य उपस्थितिका बीच यसको जन्म जयन्ती मनाइएको छ।
प्रयोगशाला भवन, कम्प्युटर प्रयोगशाला र विषय विज्ञहरूबाट लेखिएका पुस्तकहरूले भरिएको पुस्तकालय छ।
यहाँ हाम्रो विभिन्न किसिमको एडमिनिस्ट्रेटिभ बिल्डिङदेखि लिएर हाम्रो रिसेप्सन भवन, रिसेप्सन बिल्डिङ भनिन्छ, ल्याबहरू, साइन्स ल्याब जुन हाम्रो केमिस्ट्रीको लागि र फिजिक्स ल्याब फिजिक्सको लागि, यो दुवै चाहिँ हाम्रो कृषि र निर्माण र स्वास्थ्यको प्रयोग गर्न सकिन्छ। तर स्वास्थ्यको छुट्टै ल्याब छ, यो कृषिको चाहिँ आफ्नै जस्तो कि भेटनेरीको लागि भेटनेरीको ल्याब छ। त्यसै गर्दा अर्को चाहिँ हाम्रो एग्रिकल्चरको लागि एग्रिकल्चरको ल्याब छ। त्यसै गर्दा हाम्रो फिल्डहरू चाहिँ छुट्टै त्यहाँ चाहिँ काम गर्ने सकिने र काम गर्ने मिल्ने खालको हाम्रो परिवारमा जस्तै अब तरकारी खेती गर्नुपर्ने तरकारी फिल्डहरू छन्, त्यसै गरी सिँचाइहरू छन्, सिँचाइ गर्नु पऱ्यो भने।
कृषि बाली विज्ञान पढिरहेका विद्यार्थीको अभ्यासका लागि बगैँचा, खेत, माछा पोखरी रहेको फराकिलो क्षेत्र छ। पशुलाई कसरी नियन्त्रणमा लिने, पशुलाई कस्तो आहार दिने, पशुको उपचार कसरी गर्ने भन्ने ज्ञान तथा सिप लिन सक्ने गरी पशु क्लिनिक तथा यथेष्ट पशुहरू पनि छन्।
अनि धेरै तर्फबाट हाम्रो जस्तै लाइभस्टकहरू, जस्तै अब हाम्रोमा गाईहरू अनि ब्रिडिङको लागि साँढे, अनि यता आएर फेरि बाख्राहरू, जस्तै अब हाम्रो बाख्राहरूमा पनि जमुनापारी, अनि हाम्रो त बोयर छ, अनि हाम्रो सिप भन्नाले भेडाहरू छन्, भेडाहरूमा पनि हाम्रो काँक्रेको भेडा छ। अनि हामीले यिनीहरूबाट जुन तल्लो प्रजातिको रोग भयो, अनि यिनीबाट उत्पादन, दुध उत्पादनहरू, अनि ब्रिडिङहरू, क्रस ब्रिडिङहरू, जस्तै अब हामीले एआई गर्नको लागि पनि हामीसँग जस्तै सेतो छ, गाईहरू छ, हाम्रो हिमाल जलमा एआई गर्नको लागि हामीले उ गर्छौँ। जस्तै अब ल्याबहरू छ, अनि जस्तै त्यही गाईहरूबाट हामीले चेक गर्ने जस्ता कामहरू गर्छौँ।
स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षा लिइरहेकाहरूको अभ्यासका लागि स्वास्थ्य क्लिनिक छ। विक्रम सम्वत 2073मा सुरु अप्थाल्मिक साइन्स विषयमा प्राविधिक शिक्षा लिइरहेकाहरूलाई छोटो अवधिमा नै स्वर्णिम सपना देख्न सक्ने बनाउन सकिएको छ।
वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले सन् 2020 सम्ममा विश्वमा जति पनि दृष्टिविहीन व्यक्तिहरू रहेका छन्, उनीहरूलाई चाहिँ 0.5%मा ल्याउने एउटा मिसन राखेको छ र त्यो मिसनलाई पुरा गर्नका लागि हामी पिसिएल अप्थाल्मिक साइन्सले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले मैले साथी प्राविधिक शिक्षालयमा यस नेपाल, हाम्रो देश नेपालमा विभिन्न कुना काप्चामा सानो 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 समस्याहरूले गर्दाखेरि आफ्नो दृष्टि गुमाउन पुगेका व्यक्तिहरूको आफूले ट्रेनिङ लिएर, आफूले यो अध्ययन गरेर उनीहरूको उपचारका लागि सहयोग गर्नका लागि म यस राप्ती प्राविधिक शिक्षालयमा पिसिएल अप्थाल्मिक साइन्स अध्ययन गरिरहेको छु।
विक्रम सम्वत 2073मै सुरु डिप्लोमा स्तरका सिभिल ओभरसियर कार्यक्रम मार्फत विकसित हुने दक्ष जनशक्तिले भौतिक विकास निर्माणमा तीव्र रूपमा अगाडि बढेको नेपाललाई सुरक्षित र वातावरण मैत्री भौतिक निर्माणको दिशामा
नहरहरू तथा शुद्ध खानेपानी तथा स्वच्छ वातावरणको निर्माण गर्न यहाँका बासिन्दाहरू आफ्नो नजिकै राप्ती प्राविधिक शिक्षालयको सिपबाट लाभान्वित हुनेछन् र गर्नेछौँ भन्ने आशा लिएका छौँ।
यो शिक्षालय 5 नम्बर प्रदेशको नमुना शिक्षालयको रूपमा पहिचानको यात्रामा अग्रसर छ। यस शिक्षालयसँग अनुभवी प्रशासक कर्मचारी
त्यसरी नै मैले स्कुल
दाङमा रहेको, दाङ रहेको विद्यालय 8 गइसके पछाडि त्यति बेरोजगार भएर गएको चाहिँ पढेको छ। मलाई लाग्छ रोजगारी पाइन्छ जस्तो लाग्छ।
समुदायमा लामो समयदेखि काम गरेका
मौसमी तरकारीको बारेमा कुराहरू छ, सामुदायिक पशु स्वास्थ्यदेखि लिएर कृषि साथी भन्ने कुराहरू छन्, यिनीहरूमा पनि हामीले तालिम दिँदै आइरहेका छौँ। र यो एउटा मात्र होइन, हामीले चाहिँ विभिन्न यो चाहिँ पाटन प्रदेश लगायत देशका विभिन्न प्रदेशबाट आएका व्यक्तिहरूलाई पनि छोटो अवधिको तालिम दिने काम गरेका छौँ।
राप्ती प्राविधिक शिक्षालयले पढाएका केही विद्यार्थीहरू नेपालको प्रशासनिक क्षेत्र र राजनीतिक क्षेत्रमा स्थापित भएका छन्।
र वास्तवमा त्यहाँको बसाइको कारणले, त्यहाँको एउटा प्रभावको कारणले म चाहिँ एउटा ठुलो महत्त्व त्यहाँ विद्यार्थी छ, किनभने मैले प्राविधिक रूपमा कसरी काम गरिन्छ, प्राविधिक रूपमा कसरी काम गरिन्छ र एउटा बेसिक आधारभूत शिक्षा चाहिँ त्यहाँबाट प्राप्त गरेँ। र त्यो कारणले गर्दाखेरि मलाई पछाडि अब एउटा फाइनलको विद्यार्थी हिसाबले पछाडि त्यो क्षेत्रमा पढ्दाखेरि पनि मलाई धेरै मद्दत गर्यो। र मुख्यतः त्यहाँको चाहिँ एउटा जुन बसाइ, एउटा अनुशासित बसाइ भयो, त्यसले चाहिँ एउटा मेहनत गर्ने, कुनै कुरा अनुसन्धान गर्ने, होइन, अलिकति देशमा काम गर्ने, पब्लिकसँग काम गर्ने कुनै एउटा खालको सिकाइ चाहिँ प्राप्त भयो। मैले पनि महत्त्वपूर्ण पुगेको छ। मैले कहिले पनि त्यहाँको बसाइ, त्यो शिक्षालाई र त्यो बेलाको जुन पढाउने पढाउने तौर तरिकाहरू थियो, त्यसलाई चाहिँ म कहिले बिर्सिन सक्दिनँ।
56 सालमा राप्ती प्राविधिक शिक्षालयमा स्वास्थ्य सम्बन्धी विषय लिएर म पढेको हो, सिएमए पढेको हो। र त्यसबाट नै मैले जागरण गर्नुपर्छ, सक्षम आफू पनि बन्नुपर्छ, अरूलाई पनि बन्नुपर्छ भन्ने एउटा ममाथि ऊर्जा थपेको हो। र मैले सिएमए पढ्दा पढ्दै अब स्वास्थ्य क्षेत्रमा पनि मलाई धेरै नै परिवर्तन गरायो। त्यसको साथसाथै मलाई समुदायमा महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने कुरा पनि सिकायो।
हिजो राप्ती प्राविधिक शिक्षालयले दाङको लालमटियाबाट सुरु गरेको छोटो अवधिका तालिमका अभियान आज गाउँपालिका तथा नगरपालिकाका प्राथमिकता मात्र होइनन्, अभ्यासमा समेत आएका छन्। प्राविधिक शिक्षा तथा तालिमलाई समृद्धि तथा आर्थिक विकासको आधारको रूपमा स्वीकार गरिएको छ। प्राविधिक शिक्षाको अभ्यास दाङ जिल्ला र साँधेको राप्ती अञ्चलभर बढेर गएको छ र समग्रमा प्राविधिक शिक्षाको विषयसँगै राप्ती प्राविधिक शिक्षालय सबैको सरोकारको विषय बन्न पुगेको छ।
देश निर्माणमा, स्वास्थ्यमा, शिक्षामा र निर्माणतर्फ, कृषितर्फ र उद्योगतर्फ सबैतिर उनीहरूले जुन प्रगति गरेका छन्, यसलाई अझ स्तरोन्नति गरेर रजत जयन्ती पछि पनि अब हामी सुवर्ण महोत्सव मनाउने अवस्थामा छौँ। साहेब हजुर पुगिसकेपछि त्यति बेलासम्म हामीले यसको पूर्ण रूपमा विकसित गरेर यस राप्ती प्राविधिक शिक्षालयलाई उत्तरोत्तर प्रगतितिर लिएर जानुपर्छ र यहाँबाट धेरै युवाहरूलाई प्राविधिकको रूपमा चाहिँ उत्पादन गर्नुपर्छ र यो देश विकासमा टेवा सक्नुपर्छ। तब मात्र नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल भन्ने सपनालाई साकार गर्न सक्छ।
राप्ती प्राविधिक शिक्षालय 25 वर्षको परिपक्व युवा अवस्थामा आएपछि पनि चुनौतीहरू अझै बाँकी तथा थपिँदैछन्। स्रोत साधनमा केन्द्रकै मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। 56 जनाको दरबन्दी भएको यस शिक्षालयमा 40 जना कार्यरत भएको अवस्थामा
सञ्चालनमा ल्याउने तयारीमा छौँ र यसै गरी आगामी दिनमा आवश्यकता बमोजिम थप कार्यक्रमहरू गर्दै जाने दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ।
प्राविधिक विषयलाई कसैले दिने र अर्कोले लिने विषय नबन्दै निरन्तर सिक्ने र नयाँ खोज गर्ने शैलीमा अगाडि बढाइनेछ। स्थानीय समुदायलाई शिक्षालय हाम्रै लागि हो भन्ने भावना जगाउने र शिक्षालयको क्षमता विकास तथा गुणस्तर वृद्धिलाई प्रमुख विषय क्षेत्र बनाइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा अभियानमूलक र अनुसन्धान
लिन हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गरिदिन शिक्षालय प्रमुख श्री मोतीलाल चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। जाने हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म नाथ पढेर सुनाउँछु। तालिम सम्पन्न गराउनु भएको उपलक्ष्यमा राप्ती प्राविधिक शिक्षालयले यहाँहरूलाई प्रमाणपत्र प्रदान गर्दछ।
तालिम क ए को प्रशिक्षकको रूपमा चन्द्रा चौधरी कृपया यहाँ आएर आफ्नो प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु। कृष्ण राणा आउनुभएको छ, कृपया कृष्ण राणा आफ्नो प्रमाणपत्र लिन आउनुहोस्। त्यस्तै सीमा चौधरी, सीमा चौधरी, सीमा चौधरी, कृष्ण राणा उहाँ ब्युटिसियनको प्रशिक्षक हुनुहुन्छ। गोरा चौधरी मोटरसाइकल, चौधरी, शर्मिला चौधरी, मोटरसाइकल रिपेयरिङबाट पुष्कर चौधरी हुनुहुन्न, गोराजी आएर ल्याइदिनुहोस्। सम्पूर्णलाई प्रशिक्षक मार्फत दिएका छौँ। कृपया सम्पूर्ण सहभागी भाइ बहिनीहरू अथवा यसमा चाहिँ तालिममा आउनुभएका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्तमा गइरहेका छौँ। यस कार्यक्रमका सभापति एवं राप्ती प्राविधिक शिक्षालयका शिक्षालय प्रमुख श्री मोतीलाल चौधरी सरलाई आजको यो समापन कार्यक्रमलाई आफ्नो मन्तव्यसहित यहीँ विसर्जन गरिदिनुका लागि समापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रम सञ्चालक श्रीराज गौतम यहाँसँग बिदा लिन चाहन्छु। नमस्कार।
65 दिने तालिमहरू ड्रेस मेकर, मोटरसाइकल मेकानिक र ब्युटिसियन तालिम समापन समारोहमा उपस्थित हुनुभएका राप्ती प्राविधिक शिक्षालयका विभागीय प्रमुखज्यूहरू, पत्रकार युगबोध दैनिकीका पत्रकारज्यू, यस तालिमलाई सार्थकता दिनको लागि भूमिका निर्वाह गर्नुहुने प्रशिक्षकज्यूहरू र तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुने सबै सहभागीहरू, आज हामी धेरै खुसी छौँ, किनकि आजभन्दा 65 दिन अगाडि तपाईहरूको स्थानमा गएर तालिमहरू उद्घाटन गरिरहँदा हामीलाई ढुकढुक थियो कि हामीले सञ्चालन गर्ने तालिम यहाँहरूले राम्रोसँग लिन सक्नुहुन्छ या सक्नुहुँदैन, तपाईहरूको सहभागिता निरन्तर रहन्छ या रहँदैन भन्ने ढुकढुक भइरहँदा हामीले आज त्यो ढुकढुकलाई मेटाउन सफल भएका छौँ। र आज हामी समापन समारोहमा उपस्थित भइरहँदा हामीले देखिरहेका छौँ, तपाईहरू हिजोका दिनमा तपाईहरूको इच्छा, आकाङ्क्षा र अभिलाषाहरू के के थिए, ती अभिलाषाहरूलाई पुरा गराउनका लागि अथक परिश्रम र मेहनत गरेर जुन प्रशिक्षकहरूले भूमिका खेल्नुभयो, निर्वाह गर्नुभयो र आफ्नो दायित्व बोध गरेर तपाईहरूलाई सफलतापूर्वक यो तालिम उपलब्ध गराउनुभयो र तपाईले सोचेकै जस्तो र हामीले सङ्कल्प गरेकै जस्तो सिप 65 दिनमा यहाँहरूले सिकिसक्नु भएको छ। यसलाई व्यवहारमा उतार्नका लागि अबका दिनमा तपाईहरूकै काँधमा थुपारिएको छ र हामीलाई लाग्छ र आशा पनि गरेका छौँ कि हिजोको दिनमा तपाईहरूले जुन दुःख झेल्नुभएको थियो, कष्ट भोग्नुभएको थियो, सिपको अभावमा बेरोजगार हुनुहुन्थ्यो, त्यो अभावलाई आजको यस तालिमबाट सिप सिकेर पूर्ति गर्न सक्न सफल हुनुहुनेछ भन्ने आशा लिएका छौँ। र हामीले यहाँ मोटरसाइकल मेकानिकहरू पनि देख्दैछौँ। उहाँहरू विभिन्न ठाउँमा गएर जसको गाउँको, देशको दुर्गम ठाउँमा रहेको स्थानमा गएर व्यवसायीका रूपमा चाहिँ प्रस्तुत हुनुहुनेछ। त्यसै गरी ब्युटिसियनहरूले पनि ठाउँ ठाउँमा गएर आफ्नो पेसालाई अँगाल्न सफल हुनेछ भन्दै ड्रेस मेकरका तालिमीहरूले विभिन्न ठाउँमा गएर स्वरोजगार वा आफ्नै किसिमको व्यवसाय मिलेर वा एक्लै खोल्न सफल हुनेछ भन्ने आशा लिएका छौँ। र आजसम्म यहाँ आइपुग्दा तपाईहरूको मुहारमा हामीले जुन परिवर्तन देखिरहेका छौँ, त्यसले बताउँछ कि पक्कै पनि तपाईहरूले हामीले दिएको तालिमबाट र जुन किसिमको सिप सिकाइबाट आफ्नो अनुहारलाई उज्यालो बनाउन सफल हुनुभएको छ र पक्कै पनि त्यो सिपलाई व्यवहारमा उतारेर भोलिका दिनमा आय आर्जनमा, आय स्रोतमा वृद्धि गरी राष्ट्रले खोजेको जस्तो सुखी नेपाली बन्नमा तपाईहरू आफै संलग्न हुनुहुनेछ भन्ने आशा लिएका छौँ। हिजोको दिनमा तपाईले वर्षौंसम्म झेलेको दुःख कष्टलाई हामीले भन्छौँ चमत्कारिक रूपमा 65 दिनमा तपाईको जीवनलाई उज्यालो बनाउनका लागि हामीले जुन सङ्कल्प गरेर यो तालिमहरू उपलब्ध गरायौँ, त्यस तालिमलाई लिएर तपाईहरूले व्यवसाय गर्नुभयो र आफ्नो आर्थिक उन्नति गर्नुभयो भने हामी यसलाई सार्थक भएको मान्नेछौँ। यसैले अझै पनि तपाईहरूको आगामी दिनमा गर्नुपर्ने क्रियाकलापहरू र सिकाइका कुराहरू निरन्तर जिन्दगीभर गरिरहनु पर्ने भएको हुँदा तपाईलाई आवश्यक पर्ने सिप, ज्ञान र सहयोग राप्ती प्राविधिक शिक्षालयले गर्न सक्ने सहयोग गर्नेछ। र तपाईलाई आजका दिनदेखि तपाई राप्ती प्राविधिक शिक्षालय मार्फत तालिम लिएको हुनाले हामी एउटै परिवारमा आबद्ध भएका छौँ, संलग्न भएका छौँ। त्यसैले तपाईका दुःख कष्टहरू र तपाईलाई अभाव खड्किएको सिपदेखि लिएर अन्य कुराहरूमा सहयोग गर्नुपर्ने भयो भने हामी कुनै कसर बाँकी नराखिकन तपाईहरूलाई हामीले सक्ने सहयोग गर्नेछौँ भन्दै तपाईहरूको आगामी दिनहरू उत्तरोत्तर प्रगतिका साथ अगाडि लम्कोस् र सबैजना सिप परीक्षणमा पास उत्तीर्ण भई भोलिका दिनमा आफ्नो भावी योजना तय गर्दै जिन्दगी अगाडि बढाउनुहोस् भन्ने सफलताको कामना गर्दै आजको यो कार्यक्रम मैले यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।